नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ र यो जीटीभी संवादको अभियान हो एक पटकको नेपाली सधैँको नेपाली, नागरिकता खोइ अभियान। हामी विश्वभरि छरिएर रहेका नेपालीहरूसँग यो संवादमा जोडिने गर्छौँ र नेपालीहरू एकपटकका नेपाली सधैँका नेपाली हुन् भन्ने हाम्रो नारालाई सार्थकता दिनका लागि विदेशमा बस्नेहरूको धारणा यहाँहरू समक्ष पस्कने गर्छौँ। आज हामी यहाँहरूको ध्यान बेल्जियमतर्फ केन्द्रित गर्न चाहन्छौँ, जहाँ नेपाली पत्रकारिताका एउटा परिचित नाम सनत आचार्य, जो बेल्जियममा बस्नुहुन्छ, त्यहाँ सञ्चारकर्म गर्नुहुन्छ र बेल्जियम र सिङ्गो युरोपमा गैर आवासीय नेपालीहरूको अवस्था के छ, आजको संवादमा हामी कुराकानी गर्नेछौँ। तपाईँको बसाइ बेल्जियममा छ, सिङ्गो युरोपमा पनि नेपालीहरू छरिएर रहेका छन्। के छ त्यहाँको अवस्था? पछिल्लो यो निर्वाचनलाई कसरी हेरिरहेका छन्? तपाईँ त एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ।
सरसर्ती युरोपमा नेपालीहरू कहिले आउनुभयो भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले के पाउँछौँ भने यो माओवादी जनयुद्ध कालमा अलिकति सङ्ख्यात्मक हिसाबले बढी आएको देखिन्छ। त्योभन्दा पहिले हामी 2000 करिब करिब 45-46 सालतिर पनि धेरै मानिसहरू चाहिँ युरोपमा छिरेको देखिन्छ। र विशेष गरी के हो भने जब नेपालमा जनयुद्ध सुरु भयो, जनयुद्धका क्रममा युरोप लगायत संसारभरिका देशहरूमा यो नेपालबाट मानिसहरू ल्याउनका लागि एउटा ठुलो समूह सलबलाएको र त्यही सलबलाएको समूहले विभिन्न नाममा चाहिँ के अरे संसारभरि मानिसहरूलाई चाहिँ ल्याउन सफल भएको देखिन्छ। र यसरी बेल्जियममा हुन त बेल्जियमको इतिहासमा हेऱ्यो भने यो प्रथम र दोस्रो विश्वयुद्धमा भारतीय सैनिकहरूमा अथवा गोर्खा राइफलबाट आएका नेपालीहरूले चाहिँ यहाँ शहादत प्राप्त गरेको पनि हामी देख्छौँ। तर त्योभन्दा पछिल्लो चरणमा हेर्दाखेरि के हो भने नर्मली हामी चाहिँ के अरे यो 2048 साल पछाडिका समयहरूमा चाहिँ युरोपमा धेरै मात्रामा नेपालीहरू आउनुभएको छ। यसरी नेपालीहरू युरोपमा आउनको लागि दुईटा अवस्था चाहिँ देखियो, एउटा बाध्यात्मक अवस्था र एउटा रहरको अवस्थाले पनि देखियो। यो अहिले हाराहारी युरोपमा 5 लाख नेपालीहरू रहेको अनुमान गरिन्छ र त्यसमा पनि बेल्जियमको कुरा गरौँ भने बेल्जियममा करिब करिब 15,000को हाराहारीमा हामीसँग यथा के अरे तथ्यगत हामीसँग त तथ्याङ्क त छैन, तर पनि के भने अनुमानको आधारमा 15,000 नेपाली रहेको यहाँ चाहिँ देखिन्छ। त्यसैले यो 15,000 नेपालीहरूले यहाँ चाहिँ बेल्जियममा बसिरहँदा, बेल्जियममा काम गर्दा उहाँहरूको चाहिँ के अरे एउटा यहाँको सरकारसँग, यहाँको स्थानीय सरकारसँग अत्यन्त राम्रो एउटा प्रभाव परेको देखिन्छ। यो प्रभाव के छ भने नेपालीहरू मेहनती छन्, नेपालीहरू चाहिँ लगनशील छन्, मेहनतीका लगनशीलका साथसाथै यिनीहरू इमान्दार पनि छन् भन्ने यस्तो खालको प्रभाव देखिन्छ, जुन अत्यन्त राम्रो कुरा हो।
सनतजी, अहिले अब नेपालको सन्दर्भको कुरा गर्दा तपाईँहरू पक्कै पनि अवगत हुनुहुन्छ, नेपालमा एउटा विशेष परिस्थिति सिर्जना भयो, निर्वाचन सम्पन्न भयो, परिणाम पनि आइसकेको अवस्था छ र परिवर्तन को जुन माग थियो र परिवर्तन गर्ने जुन हुटुहुटी चलेको थियो राजनीतिक वृत्तमा, त्यो सफल भयो भन्ने देखिन्छ। आम नागरिकले परिवर्तनको तर्फ चाहिँ आफ्नो अभिमत जाहेर गरेको देखिन्छ। विदेशमा बस्ने र युरोपमा बस्नेहरूले यो भर्खरै सम्पन्न निर्वाचनलाई कसरी हेर्नुभएको छ तपाईँको नजरमा र समग्र युरोपमा बस्ने नेपालीहरूको नजरमा यो परिणामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो अत्यन्त सान्दर्भिक र मननीय प्रश्न हो। किन हो भन्नुहुन्छ भने संसारभरि रहेका मान्छेहरू भन्नुहोस् अथवा विदेशमा बसेका मान्छेहरूले धेरै कुरा सिकेका हुन्छन्, जानेका हुन्छन्। यहाँको प्रशासनमा जाँदाखेरि एउटा नागरिकले कस्तो खालको सेवा चाहिँ प्राप्त गर्छ भन्ने त्यो देखेका हुन्छन्, त्यो अनुभूति गरेका हुन्छन्। र यो तपाईँको के अरे के हुन्छ भन्नुहुन्छ भने हामी पनि विदेशमा बस्दाखेरि कतिपय कामहरू हाम्रा करिब करिब 95% कामहरू हाम्रो टेलिफोनबाटै सम्पन्न हुन्छ।
हुन्छन्। हामी कर तिर्नका लागि कुनै पनि सरकारी कार्यालयमा जानु पर्दैन, हामीले चाहिँ सबै अनलाइन सिस्टमबाट चाहिँ गरेका हुन्छौँ, कामहरू फटाफट हुन्छन्, कतै दुई पैसा चाहिँ घुस दिनु पर्दैन। त्यसैले हामी के हो भने बाहिर नेपाल छोडेर बाहिर बस्ने मानिसहरू यस्तो खालको एउटा वातावरणमा चाहिँ हुर्केका, सिकेका, जानेका हुन्छन्। तर हामी के हो भन्नुहुन्छ भने दुर्भाग्य हामी नेपालमा जाँदाखेरि एउटा सरकारी कुनै काम गर्नको लागि हामीले पैसा खर्चिनु पर्ने अवस्था हुन्छ, हामीले के अरे विभिन्न नेताजीहरूलाई गुहार्नु पर्ने अवस्था हुन्छ। त्यसैले अहिले समग्रमा हेर्दाखेरि के हो भन्नुहुन्छ भने नेपालमा परिवर्तन आवश्यक छ भनेर एउटा चाहिँ के अरे पुराना राजनीतिक दलहरूबाट परिवर्तन, जनताले राम्रो सेवा प्राप्त गर्न सक्दैन, त्यसकारण परिवर्तन आवश्यक छ भन्ने कुराहरू विदेशमा रहेको ठुलो तब्काले एउटा चाहिँ माग गरिरहेको थियो। र अहिले यो वा त्यो दल भनेर भनौँ होइन, अथवा के अरे दल विशेषलाई भन्नुभन्दा पनि हामीले चाहिँ त्यहाँको राजनीतिक एउटा चाहिँ के अरे केन्द्रलाई भनौँ, हिजोका विगतमा जो एउटा नाम कहलिएका सङ्घ संस्था के अरे राजनीतिक दलहरू हुन्, यी दलहरूले के गर्न सकेनन् भने जनतालाई डेलिभरी दिन सकेनन्। जनताको अपेक्षा ठुलो होइन, जनताको सानो बाटो बनाउन् भन्ने हो, एउटा स्वास्थ्य होस् भन्ने हो, राम्रो स्वास्थ्य सेवा प्राप्त गरोस् भन्ने हो, एउटा पढ्नको लागि राम्रो स्कुल होस् भन्ने हो। तर हामी यहाँ विदेशमा बस्दाखेरि सबै कुराहरू देख्छौँ र हामी एउटा नेपालसँग तुलना गर्छौँ र त्यो अपेक्षा हामीले गरिरहेका हुन्छौँ। यो स्वाभाविक पनि हो। किन स्वाभाविक हो भन्नुहुन्छ भने आज हामीले चाहिँ के अरे नेपालमा बहुदलीय व्यवस्था आएको करिब करिब 30-34 वर्ष भइसक्यो। तिनै व्यक्तिहरूले चाहिँ के अरे हामीलाई चाहिँ के अरे एउटा शासन गर्दै आउनुभयो, तर कुनै पनि यो आर्थिक सामाजिक क्षेत्रमा कुनै त्यस्तो खालको चाहिँ हुन सकेन। त्यसकारण यो अपेक्षाका लागि एउटा नयाँ दलको परिकल्पना गरे बाहिर बस्ने एउटा ठुलो जमात छ त्यो जमातले, र त्यही अनुसार अहिलेको निर्वाचनमा पक्कै पनि इन्फ्लुएन्स चाहिँ भएको छ, मलाई त्यस्तो लाग्छ। यो स्वाभाविक पनि हो।
सनतजी, मैले यहीँ रोकेँ यहाँलाई र मैले जान्न चाहेँ, जस्तो यो परिणाम आयो, अब यो परिणामले सकारात्मक सन्देश पनि देला र परिवर्तनको एउटा सन्देशलाई, सङ्केतलाई उजागर गर्दै जाला, आफ्नो डेलिभरी पनि जनतालाई देला, त्यो आशा गरौँ। तथापि अब झन्डै लगभग 1 करोड हाराहारीमा विदेशमा नेपालीहरू, गैर आवासीय नेपालीहरू छन्। उनीहरूलाई विदेशमा बसेपछि स्वदेश आउन अथवा नेपाल आउन धेरै झन्झट भयो र एकपटकको नेपाली सधैँको नेपाली हो, किन यस्तो संवैधानिक कानुनी बाधा अडचन राखियो भन्ने ठुलो गुनासो छ। तपाईँको युरोपमा र बेल्जियममा यो गुनासो कतिको फैलिएको छ?
यो स्वाभाविक हो, फैलिनु स्वाभाविक हो। म यहाँ के भने हाम्रो विदेशमा दुई प्रकारको अहिले दुई प्रकारको जेनेरेसन छ भनौँ, जसलाई हामी फर्स्ट जेनेरेसन भन्छौँ। फर्स्ट जेनेरेसनमा हामी हुर्केका छौँ अथवा हामी हौँ। हामी त्यही नेपालमा जन्म्यौँ, त्यही नेपालमा हुर्क्यौँ, त्यही आँगनमा खेल्यौँ, त्यही माटोसँग खेल्यौँ, त्यही हावापानी, त्यही पाखा, तिनै चाहिँ के अरे पुल पुलेसाहरूमा चाहिँ दौड्यौँ, कुद्यौँ, उफ्र्यौँ होइन। हामीलाई के छ भने नेपालको अत्यन्त धेरै माया छ र अहिले एकपल्टको लागि नेपाली सधैँका लागि नेपाली भन्ने यो पहिलो पुस्ता जो छ, हाम्रो पुस्ता जो छ, यो पुस्ताले आज होइन धेरै पहिलेदेखि नै माग उठाउँदै आएको हो यस विषयमा। र जससँग जोड्दाखेरि हाम्रो चाहिँ नागरिकता हुनु, सम्पूर्ण अधिकार सहितको नागरिकता हुनुपर्छ भन्ने कुराहरू पनि यहाँको चाहिँ समुदायले उठाउँदै आएको, अर्थात् त्यो भनेको पहिलो पुस्ताले उठाउँदै आएको। र पहिलो पुस्तालाई एउटा के छ भने नेपालमा रहेको एउटा पैतृक सम्पत्ति भनौँ या त आफूले जम्मा गरेको केही चाहिँ सम्पत्तिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने एउटा ठुलो चिन्ता र चासो छ। त्यस कारणले गर्दाखेरि यो एउटा नागरिकतासँग जोडिएको विषय त्यो पनि हो। दोस्रो, अब हामी अर्को क्याटेगोरीमा जाउँ। दोस्रो भनेको हाम्रो चाहिँ के अरे दोस्रो पुस्ता छ, त्यो भनेको हाम्रा छोराछोरीहरू हुन्। हाम्रा छोराछोरीहरू विदेशमा आए, यहीँ पढे, यहीँको भाषा सिके, यहीँको स्कुलमा गए, यहीँ जन्मे कतिपय होइन, कतिपय नेपालबाट जन्मेर आए। उनीलाई के छ भने रहन सहनदेखि लिएर सम्पूर्ण कुराहरू यहाँको माटोसँग भिजिसकेका छन् र नेपालप्रति यो मेरो बुवाको घर हो, मेरो आमाको घर हो, मेरो हजुरआमाको घर हो, मेरो हजुरबुवाको घर हो भन्ने त्यस्तो खालको एउटा चाहिँ मानसिक एउटा चाहिँ यो लगाव भनौँ अथवा जुडाव मात्रै छ। तर के छ भने दोस्रो पुस्ता नेपालमा गएर बस्न सक्ने सम्भावना मैले अत्यन्त कम देखेको छु। त्यसैले पहिलो पुस्ताले आज होइन, यो दशकौँदेखि, दुई दशकदेखि नै एकपल्टको नेपाली सधैँको लागि नेपाली भनेर यो चाहिँ के अरे एउटा नेपाल सरकारलाई आग्रह गर्यो र नेपाल सरकारले पनि पछिल्लो समयमा हुन त राजनैतिक दलहरूले चाहिँ ठुला राजनैतिक दलहरूले नेपालमा के गरे भन्नुहुन्छ भने विदेशमा बसेका नेपालीहरू, खास गरी सार्क मुलुकभन्दा बाहिरका नेपालीहरूलाई नागरिकता दिने भनेर एउटा बनायो होइन, कानुन बनायो। त्यसै गरी यो गैर आवासीय नेपाली नागरिकता ऐन 2082 भनेर पनि ल्याइयो। अहिले चाहिँ संशोधनका लागि एउटा मस्यौदा पनि तयार गरिएको छ। र यो के हो भन्नुहुन्छ भने नेपालमा आफ्नो पैतृक सम्पत्ति जोड्नका लागि हामीले चाहिँ के अरे आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको, राजनीतिक बाहेकका अधिकार सहितको चाहिँ नागरिकता चाहिँ यहाँ खोजेको देखिन्छ। त्यसैले ओभियसली हामी हो, नहुने कुराहरू होइन। किन भन्नुहुन्छ भने अहिले यो पहिलो पुस्ताले पनि यहाँ विदेशमा के गरेको छ भने आफ्नो घरहरू जोडेको छ, आफ्नो सम्पत्ति जोडेको छ, आफ्नो बिजनेस व्यवसाय गरेको छ। भोलि गएर के गर्ने त भन्दाखेरि यहाँ त रिटायरमेन्ट हुनको लागि मात्रै उहाँ चाहिँ के अरे त्यो समयलाई कुरेर बसेका हुन्। त्यसपछि जाने भनेको नेपालमा हो। नेपालको किन भन्नुहुन्छ भने नेपालमा नेपाल खर्चिलो पनि छैन, नेपाल राम्रो पनि छ, नेपाल हाम्रो पनि हो, नेपाल आफ्नो जन्मेको ठाउँ पनि हो। त्यसैले यो ठुलो पुस्ता, यो के अरे पहिलो जेनेरेसन जो हो, पहिलो पुस्ता जो हो, यो पुस्ता भविष्यमा, निकट भविष्यमा यो चाहिँ करिब करिब 10 वर्षको भित्र है मेरो जहाँसम्म अनुमान लाग्छ, किनभने 10 वर्षमा धेरै मान्छेहरू रिटायर हुँदै हुनुहुन्छ यहाँबाट। त्यसैले यो रिटायर हुनको लागि यहाँको पैतृक, यहाँको सम्पत्ति, यहाँ आर्जित गरेको सम्पत्ति बेच्ने, नेपालमा जाने, नेपालमा बस्ने भन्ने म त्यस्तो खालको मानसिकता भेट्दछु भने यो अर्को एउटा चाहिँ सेकेन्ड जेनेरेसन जो भन्यौँ, हामीभन्दा तलको जो जेनेरेसन हो, यो जेनेरेसनले पनि खास गरी अझ मैले भेटेको के हो भन्नुहुन्छ भने जोसँग सिप छ, त्यो सिप भनेको कस्तो भने प्राविधिक सिप छ, जो अझ भनौँ भने जो इन्जिनियर हो, उहाँहरू नेपालमा गएर त्यहीँ बसेर त्यहीँबाट चाहिँ काम गर्न चाहनुहुन्छ। किनभने त्यसका पनि विभिन्न चाहिँ के अरे यो फ्याक्टरहरू छन्। नम्बर 1 फ्याक्टर, यहाँ बस्दाखेरि बढी कर लाग्ने, अमेरिकामा बस्दाखेरि बढी कर तिर्नु परेन, नेपालमै गएर पनि अनलाइन कामहरू गर्न सकिने र कोरोना पछि घरमै बसेर पनि अनलाइन कामहरू गर्ने एउटा विश्वभरि वातावरण सिर्जना भएको छ। त्यसैले नेपालमा गयो भने ट्याक्स कम लाग्छ, मैले ट्याक्स कम तिर्नुपर्छ, 33-34% ट्याक्स तिर्नुपर्नेमा चाहिँ 5% 7% ट्याक्स तिर्दा हुन्छ, नेपाल नै ठिक हो, मेरो बाबुआमाको घर हो भन्ने त्यस्तो खालको सोचाइ पनि चाहिँ भेटिन्छ। तर यथार्थ के हो भन्नुहुन्छ भने यो पहिलो पुस्ता जो छ अथवा हाम्रो पुस्ता जो छ, यहाँको आम समुदाय पछि गएर नेपालमा बस्न चाहन्छ, किनभने हिजो जुन ठाउँमा जन्मिएको हो त्यही ठाउँमा मर्न चाहन्छ। म यसरी यसलाई चाहिँ यहाँको हेर्दछु यो परिस्थितिलाई।
सनतजी, यो आफ्नो स्वदेश अथवा आफ्नो जन्मभूमि, मातृभूमि, आफ्ना आमा बुवा, काका भतिजा, आफ्ना सपरिवारसँग बस्ने रहर त सबै नेपालीमा हुन्छ नै। तथापि तपाईँले भने जस्तै एउटा रिटायरमेन्ट विदेशमा बसेर रिटायरमेन्ट लाइफ बिताउन स्वदेश आउने अनि आफूले आर्जन गरेको धन सम्पत्ति नेपालमा आएर लगानी गर्ने भन्ने एउटा अभियान नै सुरु भएको छ अमेरिकाबाट। नागरिकता खोइ, हामीलाई पनि वंशजको नागरिकता दिनुपर्छ, हामीले आर्जन गरेको सम्पत्ति यो रिटायरमेन्टको जीवन नेपालमा लगानी पनि गर्न र बस्न पनि चाहन्छौँ भन्ने आवाज बुलन्द रूपमा अमेरिकामा उठिरहेको छ। त्यो आवाजले युरोपलाई छोएको छ कि छैन अहिले?
त्यो आवाज यहाँ पनि आउँछ, त्यो आवाज यहाँ आउने नआउने भन्ने कुराहरू हुँदैन। तर हामीले अर्को पाटोबाट लगानीको हिसाबले जुन तपाईँले चाहिँ कुरा अलिकति उठान गर्नुभयो, लगानीको कुरा गर्दाखेरि नेपालमा लगानी गर्नका लागि अब यो जसको उद्यम छ, जसको व्यवसाय छ, जसको पेसा छ होइन, यस्ता व्यक्तिहरूले लगानी गर्नका लागि नेपालमा कुनै अवरोध छ जस्तो मलाई लाग्दैन। हिजो पनि ती व्यक्तिहरूले लगानी गरेका थिए। जस्तो अझै यसलाई यसरी प्रश्न पारौँ, बाहिर बस्ने सामान्यतया तीन वर्ग भनौँ अथवा तीन तहमा चाहिँ हामी नेपालीहरू छौँ है। एउटा पहिलो तहमा के छ भन्नुहुन्छ भने जो अत्यन्त आर्थिक हिसाबले सम्पन्न छन्, जसले चाहिँ हिजो के अरे विगतमा यहाँ ठुल्ठुला के अरे के भन्छ यो उद्योग व्यवसायहरू सञ्चालन गरे अथवा कुनै पनि एउटा चाहिँ आफ्नो चाहिँ व्यवसाय सञ्चालन गरेर मनज्ञ आर्जन गरे, एउटा त्यस्तो सोसाइटी छ अथवा त्यस्तो चाहिँ व्यक्तिहरू छन्। ती व्यक्तिले नेपालमा लगानी गर्नका लागि कुनै अप्ठ्यारो चाहिँ कानुनले पनि दिएको छैन र उहाँले लगानी गरिराख्नु भएको छ। र त्यस्तो वर्गको के छ भन्नुहुन्छ भने त्यस्तो समूह समुदायको चाहिँ नेपालमा राजनीतिक पहुँच पनि राम्रो देखिन्छ। उहाँहरू चाहिँ ठुल्ठुला नेताहरूसँग बस्ने, फोटोसोटो खिचाउने अथवा के अरे यो यहाँबाट गइसकेपछि भेटघाट गर्ने तीव्रता त्यस्ता सामाजिक सञ्जालहरूमा देखिरहन्छन्। उहाँहरूले लगानी गर्नको लागि कुनै त्यस्तो छैन। दोस्रो के छ भन्नुहुन्छ भने एउटा विशिष्ट खालका मान्छेहरू छन् जो आर्थिक हिसाबले त्यसलाई कुनै अप्ठ्यारो परेको देखिँदैन भने दोस्रो के छ भन्नुहुन्छ भने सामान्य विदेशमा उद्यम व्यवसाय गरेर बसेका मान्छेहरू, जस्तो कतिपयले पसल गर्नुभएको छ, कतिपयले रेस्टुरेन्ट गर्नुभएको छ, जस्तो क्यानाडामा हेर्नुभयो, अस्ट्रेलियामा हेर्नुभयो भने केही नेपालीहरूले चाहिँ तपाईँको हाउसिङ लिजिङमा पनि काम गरिराख्नु भएको छ। यस्तो व्यक्तिहरू यो सेकेन्ड क्याटेगोरीमा म राख्छु। यो सेकेन्ड क्याटेगोरीका मान्छेहरू स्वदेशमै काम गरेर, आफ्नो उद्यम गरेर, व्यवसाय गरेर उहाँहरूले चाहिँ केही आर्जन पनि गरिराख्नु भएको छ, अप्रत्यक्ष हिसाबले नेपालमा लगानी पनि गरिराख्नु भएको छ। खास गरी जलस्रोत र एउटा के अरे हाम्रो पर्यटन क्षेत्रमा उहाँहरूको लगानी बढी देखिन्छ। त्यसैले यो कानुनले हामीलाई नेपालमा लगानी गर्नका लागि पहुँचवालालाई खासै त्यस्तो अप्ठ्यारो पारेको छैन। र तेस्रो वर्गमा के हो भन्नुहुन्छ भने जो सिप छ, जो नेपालमा पनि केही सिप भएका, पढे लेखेका अथवा नपढेका र विदेशमा आएर सामान्य अब एउटा चाहिँ के अरे सिप सिकेर कामहरू गरिरहेका यो के अरे कामदारहरू चाहिँ सङ्ख्या पनि ठुलो छ। त्यसैले यो कामदारहरूले लगानी गर्न सक्ने सम्भावना देखिँदैन। नेपालमा एउटा भ्रम के छ भन्नुहुन्छ भने बाहिर बसेका भरि सबै चाहिँ एनआरएनए हो नि, एनआरएनए भनेका धनाढ्य हुन्छन्, यिनी अरबपति हुन्छन्, खरबपति हुन्छन्, त्यो गलत हो। किन भन्नुहुन्छ भने यहाँ सामान्य यो के भन्छ रोजीरोटी गरेर बस्ने एनआरएनएहरूको सङ्ख्या एकदम धेरै छ। यो करिब करिब प्रतिशतमा भन्दाखेरि 80% यस्तो खालको सामान्य एउटा जागिर गर्ने, एउटा रोजगार गर्ने, एउटा श्रमिकको रूपमा काम गर्ने यस्तोको सङ्ख्या चाहिँ धेरै रूपमा देख्न सकिन्छ। त्यसैले लगानीको दृष्टिकोणले हेर्दाखेरि जो एकदम विशिष्ट खालका व्यक्तिहरू हुन्, जोसँग मनज्ञ रूपमा चाहिँ के अरे सम्पत्ति छ, धन आर्जन गरेका छन्, यो विदेशमा चाहिँ होटलहरू सञ्चालन गरिरहेका छन्, रेस्टुरेन्टहरू सञ्चालन गरिरहेका छन्, यिनीहरूलाई लगानी गर्नको लागि नेपालमा कुनै कानुनले बन्देज गरेको छैन। मात्र के भने भावनाले बन्देज गरेको हो। त्यसैले दोस्रो क्याटेगोरीकाले पनि अब लगानी गरिराख्नु भएको छ अप्रत्यक्ष हिसाबले, उहाँलाई पनि बन्देज गरेको छैन। त्यसैले के हो भन्नुहुन्छ भने अब एकपल्टको नेपाली सधैँको नेपाली भन्ने जो अमेरिकाबाट एउटा चाहिँ उ गर्नुभएको छ, यो राम्रो विषय पनि हो। यसले चाहिँ के अरे एउटा संसारभरिका नेपालीहरूलाई नेपालप्रतिको माया, स्नेह, मोह यसलाई जनाउँछ पनि। तर समस्या के छ भन्नुहुन्छ भने हाम्रो सेकेन्ड जेनेरेसनलाई नेपालसँग हामी त त्यत्तिकै पनि जोडिएका छौँ, अथवा के अरे पहिलो पुस्ता नेपालसँग एउटा चाहिँ के अरे आफ्नो जन्मेको स्थानले गर्दाखेरि, एउटा चाहिँ मातृभूमि भाषाको कारणले गर्दाखेरि यो चाहिँ के अरे जोडी नै रहेको छ। तर दोस्रो पुस्तालाई हामीले
भावनात्मक सम्बन्ध पनि राख्नुहुन्छ तपाईँहरू।
भावनात्मक सम्बन्ध अत्यन्त छ, किनभने बिहानै हामी हेर्छौँ, बिहानै उठेर यहाँको समाचार, यहाँबाट चाहिँ समाचार के छ नेपालमा भनेर भन्छौँ, सामाजिक सञ्जालहरू हेर्छौँ, पत्र पत्रिकाहरू अनलाइन पढ्छौँ, त्यसै गरी आफ्ना चाहिँ आफन्तहरूसँग समय हुँदासम्म दुःख सुखका कुरा गर्छौँ। यो पनि एउटा भावनात्मक सम्बन्ध हो केदारजी।
भावना जोडिनु र व्यावसायिकता जोडिनुमा त पक्कै फरक पर्छ सनतजी। तथापि केही विशेषज्ञहरू र केही प्राविधिक विशेषज्ञहरू नेपालमा आएर आफ्नो त्यो विशेषज्ञता को पनि लगानी गर्ने र धन आर्जन गरेका सम्पत्ति पनि पुँजी पनि लगानी गर्ने सोचमा अमेरिकामा बढी उत्सुकता देखिएको पाइएको छ होइन। त्यो सम्भावना चाहिँ हाम्रो कानुनी बाधा अडचनले रोक्यो भन्ने कुरा छ। गैर आवासीय नेपाली सङ्घ जुन छ एनआरएनए भन्ने, त्यो सङ्गठनले पनि उपलब्धिमूलक कुनै परिणाम दिन सकेन भन्ने गुनासो पनि छ। त्यो गुनासो चाहिँ किन अहिले भर्खरै मात्रै पनि सम्पन्न भएको छ एनआरएनए को महाधिवेशन, तथापि त्यसको प्रभाव विगतका जस्तो देखिँदैन, किन सनतजी?
एकदम सान्दर्भिक प्रश्न हो यो पनि। किन भन्नुहुन्छ भने हिजो मात्रै यो नेपालमा अहिले गैर आवासीय नेपाली सङ्घको 12औं राष्ट्रिय महाधिवेशन सुरु भइरहेको छ र हाम्रो योभन्दा पहिले हुन त आज सम्भवतः आज चाहिँ नयाँ कार्य समिति घोषणा होला र अहिले नयाँ कार्य समितिमा चाहिँ के अरे यसको नेतृत्व डाक्टर हेमराज शर्माले गर्दै हुनुहुन्छ। उहाँ अत्यन्त प्राज्ञिक व्यक्ति हो र यो एनआरएनए को सन्दर्भमा चप्पा चप्पा उहाँलाई थाहा छ र एउटा चाहिँ असल व्यक्ति चाहिँ अहिले एनआरएनए को अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यद्यपि घोषणा हुन बाँकी छ, सम्भवतः यो केही बेरमा घोषणा होला। म उहाँलाई बधाई शुभकामना पनि भन्न चाहन्छु।
र खास कुरा के हो भन्नुहुन्छ भने अब यही सँगसँगै अब योभन्दा 2 वर्ष पहिलेको अधिवेशनमा हुनुभन्दा अधिवेशनको पूर्व सन्ध्यामा भनौँ, पूर्व सन्ध्यामा डाक्टर बद्री केसी लगायत अब के अरे कुल आचार्यजीहरू उहाँहरूले चाहिँ के गर्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ नागरिकता लिनुभयो होइन। तर हिजो मात्रै बद्री केसीले के भन्नुभयो भने एनआरएनएका अध्यक्ष बद्री केसीले यो नागरिकता मेरो चलेन भन्नुभयो। यस्तो नचलेका थुप्रै कुराहरू छन्। हामी के छ भने सानो सानो कुरामा, सानो सानो कुराहरूमा हाम्रो त्रुटि छ। सरकारको के त्रुटि छ भन्नुहुन्छ भने जस्तो ब्याङ्कसँग हामी गयौँ, एकचोटि हामी चाहिँ ब्याङ्कमा खाता खोल्दाखेरि हाम्रो नागरिकता माग्छ, फोटो माग्छ, सबै कुराहरू माग्छ, हामीले दिन्छौँ। तर यो प्रत्येक वर्षमा गएर त्यसलाई चाहिँ फेरि फेरि पुनः पुनः दिनुपर्ने हुन्छ होइन। अब त्यो दिनुपर्ने किन आवश्यकता छ? एकपटक खाता खोल्दा त नेपाली भएरै खोल्या हो नि त होइन। अब यता के भन्छ सरकारले, होइन तपाईँले चाहिँ नागरिकता लिनुहोस्, यसो यो गैर आवासीय नागरिकता लिने सङ्ख्यामा पनि चितवनमा, पोखरामा, काठमाडौँमा अलिकति बढी छ, सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि बढी छ। तर के भने नागरिकता त लियो, नागरिकता लिइसकेपछि के भयो, त्यो नागरिकतालाई न चाहिँ ब्याङ्कले भ्यालिडिटी दियो, न तपाईँको के अरे अरू चाहिँ कुनै सरकारी कार्यालयले दियो। अझ त्यो नागरिकता बोके बापत हामीले चाहिँ पीडा चाहिँ भोग्नु पर्ने भयो क्या होइन। जस्तो सानो एउटा म तपाईँलाई उदाहरण दिन्छु। यो मेरो एकजना साथी हुनुहुन्छ, यहीँ नेदरल्यान्ड्समा हुनुहुन्छ। उहाँको छोरालाई पनि के भयो भने नेपाली नागरिकता बनाउने भन्ने चाहिँ उहाँको छोराले चाहिँ इच्छा गर्नुभयो। एउटा छोरा उमेर पुग्यो, 23-24 वर्षको ऊ छोरा, अनि उहाँ नागरिकता बनाउनको लागि जानुभयो। सिफारिस चाहियो, सिफारिस कहाँबाट लिनु पर्यो भन्दाखेरि गाउँपालिका, नगरपालिकाबाट, वडाबाट सिफारिस लिनु पर्यो होइन। अनि सिफारिस लिँदाखेरि त्यहाँ सामान्य कुरा के भने तपाईँको जन्म दर्ता ल्याउनुहोस् भनेर भनियो। जन्म दर्ता उहाँको चाहिँ थियो तर हरायो। अनि उहाँले मलाई फोन गर्नुभयो, दाइ यस्तो यस्तो छ, त्यहाँ एमएससीमा चाहिँ मेरो छोराको पासपोर्ट बनाउँदाखेरि के अरे यो जन्म दर्ता मैले पेस गरेको हो, त्यो चाहिँ कागज मलाई चाहियो, पठाइदिनुहोस् न, यहाँ छोराले नेपाली नागरिकता लिन्छु भनेर भन्यो भन्नुभयो। ओके भनेर भने मैले यहाँ दूतावाससँग समन्वय गरेँ, दूतावासले 2 दिनसम्म खोज्नुभयो तर त्यो प्राप्त गर्न सक्नु भएन होइन। र यही क्रममा के भयो भने उहाँको दोस्रो पुस्ता अथवा उहाँको छोरा के भने 3 पटक चाहिँ के अरे तपाईँको के अरे सरकारी कार्यालयमा गयो। अन्तिममा ऊ छोराले हात जोडेर के भन्यो, बुवा मलाई नेपाली नागरिकता चाहिएन, अब म नेपालको नागरिकतामा लिँदैन, मलाई चाहिँ के अरे यहाँबाट चाहिँ के अरे यो अब जाउँ, अब चाहिँ आफ्नै ठाउँमा जाउँ भनेर म फर्केँ भन्नुभयो। यो बडो ठुलो विडम्बना हो। हेर्नुहोस्, एउटा नेपालीको छोराले
यो त होइन, यही यस्तै सनतजी, यस्तै दुखद घटनाले र यो आफ्नो उत्तरदायित्व वहन नगर्ने नेपाली प्रशासनिक संयन्त्रले गर्दा नै मुलुकको यो अवस्था हो, यो दुरावस्था हो। आखिर एकपटकको नेपाली सधैँको नेपाली हो भन्नलाई यो राज्यको सरकारलाई, यो राज्यको प्रशासन संयन्त्रलाई के आपत्ति पर्यो र त्यो आपत्ति खोल्नलाई गैर आवासीय यत्रो 80 लाख झन्डै 1 करोड गैर आवासीय नेपालीको सङ्गठनले किन दबाब दिन सकेन? त्यो नेताहरूसँग फोटो चाहिँ खिचाउने, तस्बिर खिचाएर म नजिक छु चाहिँ भन्न लगाउने, भन्न देखाउने, तर प्रभावकारी भूमिका चाहिँ खेल्न नसक्ने भनेपछि त गैर आवासीय नेपालीहरूको सङ्गठन पनि त कमजोर रहेछ, प्रभावहीन रहेछ भनेर बुझ्नु पर्यो नि, होइन र?
एक्ज्याक्टली। अब यो कुरालाई म अघि फेरि जोड्छु, यो सबै कुरा कहाँ आउँछ भन्नुहुन्छ भने राजनीतिक परिवर्तन अघि जुन तपाईँले प्रश्न गर्नुभयो नि होइन, यहाँनिर राजनीतिक परिवर्तनलाई कसरी हेर्नु भएको छ भने यहाँनिर सुधार हुन्छ कि भन्ने पनि हो के। प्रशासनिक क्षेत्रमा हामीलाई यति दुःख दिइन्छ नि, सबभन्दा पहिले तपाईँको सर कहाँबाट आउनु भएको फलानु, अनि उतैतिर बस्नुहुन्छ है, त्यहाँबाट सुरु हुन्छ। हो म बाहिर बेल्जियम बस्छु, मानव एउटा कुनै बाहिरको देशको भन्यो भने ए है, अनि त्यसपछि त्यो अलिकति लम्बिन्छ क्या, यो कामहरू समयमै हुने काम पनि लम्बिन्छ त्यहाँ, किनभने केही न केही अपेक्षा त्यो कर्मचारीले गर्छ। त्यसैले त्रुटि के छ भने दुईटा कुरा, एउटा कानुनमा पनि त्रुटि छ र दोस्रो कुरा के हो भने हाम्रो कर्मचारी तन्त्रको व्यवहारमा पनि त्रुटि छ। यदि कर्मचारीको व्यवहार तन्त्रमा होइन अथवा के अरे यो कार्यशैलीमा अलिकति परिवर्तन आयो भने हामीले त के अरे नेपालभन्दा स्वर्ग त कहाँ हुन सक्छ र, कहीँ पनि हुन सक्दैन नि त हामीलाई त होइन। त्यसैले के हो भने यो कार्यशैलीमा अलिकति परिवर्तन ल्याउनका लागि यो सरकारले दिने कुरा हो। हामी आशा गरौँ अहिलेको एनआरएनए को नयाँ कार्य समितिले पक्कै पनि यो सम्बन्ध दबाब दिनेछ होइन। एउटा राम्रो चाहिँ हामी सबैलाई एउटा चाहिँ राम्रो हुने खालको हामी सबैलाई एउटा के अरे यसले चाहिँ नेपाली भनेर गर्व गर्न लायक चाहिँ नागरिकता प्रदान गर्नेछ भन्ने हामीले चाहिँ आशा गरौँ। त्यसैले हामीले पनि विभिन्न एनसिसीहरूमा पनि यो कुराहरू आएको छ। एनसिसी भनेको राष्ट्रिय समन्वय समिति, जहाँ प्रत्येक देशहरूमा अहिले गैर आवासीय नेपाली सङ्घको 80 भन्दा बढी देशहरूमा यो चाहिँ के अरे राष्ट्रिय समन्वय समिति छ। यसमा दबाब दिन आवश्यक छ। किन भन्नुहुन्छ भने यो
दबाब सँगसँगै होइन सनतजी, दबाब भन्दा पनि अहिले यो भर्खरै सम्पन्न निर्वाचनमा त हरेक राजनीतिक दलले गैर आवासीय नेपालीको लाई नागरिकता दिने भन्ने प्रतिबद्धता पत्रमै आफ्नो प्रतिबद्धता जनाएका छन्। अब भूमिका चाहिँ त्यो गैर आवासीय सङ्गठनको पनि त होला नि भन्न खोजेको मैले।
यो के हो भने यो केदारजी, यो चाहिँ तपाईँको राजनीतिक एजेन्डा हो कि विदेशमा बसेका दल, विदेशमा बसेका नागरिकहरूको, नेपाली नागरिकहरूको भोट तान्ने एउटा चाहिँ के अरे जमर्को मात्रै हो भन्छु म। किन भन्नुहुन्छ भने हिजो शेरबहादुर देउबा यहाँ बेल्जियममा आउँदाखेरि पनि मैले सुनेको होइन, उहाँले सार्वजनिक भाषणमा के भन्नुभयो भने तिमीहरूलाई नेपाली नागरिकता दिइन्छ, तिमीहरू ढुक्क हो भनेर भन्नुभयो औपचारिक हिसाबले। तर अनौपचारिक हिसाबले कोठाभित्र बस्दाखेरि कहाँ पाउँछ तिमीहरूले, यो त हुनै नसक्ने कुरा हो, कहाँ दिइन्छ, यो त हुँदैन हुँदैन भन्नु कुराहरू गर्नुभयो होइन। त्यसैले यस्तो खालको द्वैध चरित्र चाहिँ के देखिन्छ भन्नुहुन्छ भने राजनीतिक दलहरूमा देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि यो एजेन्डा बनाउनु भएको छ अहिले, के अरे यो एजेन्डा अहिले पछिल्लो चरणमा के अरे उहाँहरूले पनि त क्यालकुलेसन गर्नुभएको छ नि। अझै भन्ने हो भने क्यालकुलेसन के गर्नुभएको छ भने हाम्रा मान्छे कति छन् होइन, जस्तो भनौँ नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादीका हाम्रा चाहिँ सङ्गठित सदस्यहरू कति छन् भन्ने कुराहरू पनि छ। अर्को कुरा के छ भने अर्को पार्टीको कति छ भन्ने पनि छ उहाँहरूलाई। त्यसैले यो मेजर पार्टीले के हो भन्नुहुन्छ भने यसलाई आत्मसात नगर्दाखेरि अहिले यो अवस्था सिर्जना भएको हो क्या। उहाँहरूले के भने हामीलाई चाहिँ अलिकति
होइन, अब सनतजी, अब त त्यो दुविधा रहेन नि त, झन्डै 2/3 सरकार बन्ने भयो।
अब हो, अब मैले भन्न खोजेको उहाँहरूले सार्वजनिक हिसाबले यो चाहिँ अब एउटा पार्टीको चाहिँ के भन्छ यो घोषणा पत्र भनौँ या त करार पत्रमा त्यो कुरा उल्लेख गर्नुभएको छ, खास गरी अझ राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यो अनुसार गर्नुहुन्छ कि गर्नुहुन्न भने हामीलाई हेर्न बाँकी छ। तर हिजो पनि त दलहरूले गरेका हुन् नि, काङ्ग्रेसले नगरेको होइन र एमाले नगरेको होइन र, होइन तपाईँहरूलाई दिन्छौँ भन्दा डेलिगेसन जाँदाखेरि त उहाँले पनि त नागरिकताको कुराहरूमा ल विदेशमा बस्ने नेपालीहरूले चाहिँ ल ठिक छ भन्नुभयो होइन, हामी दिन्छौँ भनेर भन्नुभयो। नेपालमा दोहोरो नागरिकता दिन आपत्ति के छ? संसारभरि यो चाहिँ धेरै देशहरूमा चलेको छ। इभन बेल्जियममा पनि के छ भने दोहोरो नागरिकताको चाहिँ सिस्टम छ यहाँ। नेपालमा होला, नेपालको आर्थिक सामाजिक परिवेशले गर्दाखेरि यसलाई दिन नमिल्ने होला, त्यो आफ्नो ठाउँमा छ। तर के हो भन्नुहुन्छ भने एटलिस्ट नेपालमा जन्मेका नेपाली पासपोर्ट होल्डर होइन त नेपाली भाषीहरूलाई यस्ता दिनका लागि कुनै आपत्ति हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि। अहिले पनि अब नयाँ चाहिँ यो तपाईँले मस्यौदामा हेर्नुभयो भने यही सन्दर्भमा अनेक कुराहरू देखिएका छन्, जो के छ भन्नुहुन्छ भने कर्मचारी नै लटपटाइदिएको हो कि भन्ने जस्तो छ क्या होइन। वास्तविक त एकातिर छ तपाईँको के अरे अब यो मस्यौदामा लेखेको कुराहरू चाहिँ अर्कोतिर छ। मैले अहिले एनआरएनएका नवनिर्वाचित के अरे अध्यक्ष आदरणीय डाक्टर हेमराज शर्माज्यूसँग मैले एकचोटि टेलिफोनमा मैले भनेको थिएँ होइन, डाक्टर साहब यो के हो, यो चाहिँ एकचोटि सरसर्ती यसलाई हेर्नु भएको छ, यो मस्यौदाले कि हामी नेपाली नागरिकता प्राप्त गर्न सक्छौँ भनेर भन्दाखेरि होइन सरजी, यसलाई नयाँबाटै लेख्नुपर्छ भन्नुभएको छ होइन। हामी आशा गरौँ यसलाई नयाँ हामी सबै विदेशमा बस्ने, प्रवासमा बस्ने प्रवासी नेपालीहरूलाई एउटा मान्ने खालको एउटा चाहिँ के अरे एउटा कानुन आउनेछ र भोलि गएर हामी जन्मेको, हामी हाम्रो बाउ बाजे पुर्खाहरू बसेको देशको हामी पनि नागरिक हौँ भन्ने खालको त्यसरी फेरि एउटा चाहिँ इन्टिग्रेसन चाहिँ हुनेछ भन्ने मलाई चाहिँ लाग्दछ। त्यसैले दबाब चाहिँ आवश्यक छ। यो बेलामा हामीले दबाब दिन सक्यौँ भने अथवा हाम्रो एउटा सङ्गठनको हो त भन्नुहुन्छ भने गैर आवासीय नेपालीहरूको साझा सङ्गठन भनेको यो के अरे गैर आवासीय नेपाली सङ्घ हो। अहिले नयाँ कार्य समिति पनि आउँदैछ। तर त्यसैले यो राजनीतिक प्रभाव भन्दा पनि प्रवासी नेपालीहरूको हित कसरी हुन्छ, नागरिकताको सवालमा विगत लामो दशकौँदेखि चाहिँ उहाँहरूले मागिराख्नु भएको छ, यसलाई समाधान खोज्नेतिर हामी लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। र आशा के गरौँ भने अहिले नयाँ दल जो राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अब हेर्न बाँकी छ, उसले चाहिँ के अरे करार पत्रमा ती कुराहरू उल्लेख गरेको देखिन्छ र व्यवहारिक हिसाबले उसलाई कठिनाइ छ वा छैन, के छ कसो छ, ल्यायो भने त राम्रो हो नि त होइन, ल्यायो भने त राम्रो कुरा हो। र सँगसँगै के हो भन्नुहुन्छ भने नागरिकता मात्रै ठुलो कुरा होइन। हामीले नेपालमा खोजेको के हो भने नागरिकता मात्रै खोजेको होइन। नागरिकताका कारणले गर्दाखेरि नेपालको सम्पत्ति बेचबिखन गर्ने, नेपालमा आफ्नो सम्पत्ति सुरक्षित हुने र यहाँबाट लगेको सम्पत्ति पनि सुरक्षित हुने, त्यस्तो खालको एउटा चाहिँ आर्थिक अधिकारको कुरा पनि हामीले खोजेको हो। र अर्को कुरा के हो भन्नुहुन्छ भने अब नेपालमा हामीले गर्न सक्ने प्रसङ्गवशमा आफूले चाहिँ एउटा सानो एउटा म त्यहाँ तपाईँलाई दिउँ, हामीले आर्थिक लगानीको कुरा मात्रैलाई हामीले हेऱ्यौँ भने त्यो पाटो फेरि एउटा मात्रै हुन्छ है, किन भन्नुहुन्छ भने समग्रमा यो चाहिँ अर्को पाटो पनि छ।
अर्को पाटो के छ भन्नुहुन्छ भने विदेशमा बस्ने थुप्रै साइन्टिस्टहरू, वैज्ञानिकहरू हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यसै गरी सिप क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरी अब प्राविधिक जनशक्तिका रूपमा चाहिँ देशमा राम्रो राम्रो खालको यता इन्जिनियरहरू हुनुहुन्छ, त्यसै गरी नर्सहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि नेपालमा कसरी चाहिँ यो के अरे इन्टिग्रेसन गर्न सकिन्छ भन्नेतर्फ पनि सरकारले सोच्नुपर्छ। उहाँहरूसँग भएको सिपलाई नेपालमा कसरी सदुपयोग गर्ने भन्ने विषयमा पनि यो पाटोबाट पनि हेरिनु, मात्र आर्थिक हिसाबले हेरियो भने त तपाईँको सबैले मैले अघि भने नि लगानी गर्न सक्ने त कति होला र गैर आवासीय नेपालीसँग हो, एनआरएनएहरू कति छन् र नेपालमा लगानी गर्न सक्ने? मेरो विचारमा तपाईँको के अरे अहिले 80,000, हामी चाहिँ 1 लाख करिब करिब हाराहारी हामी सदस्य छौँ, अथवा बाहिर बसेको 1 करोड भनेर भनिन्छ होइन। 1 करोड मध्ये मेरो एकदमै बढी भयो भने 1000 जनाले लगानी गर्न सक्नुहुन्छ होला। बाँकीहरू के हो भने दैनिक कामदारी ज्यालादारी कामहरू गर्ने, यो चाहिँ के अरे जीवन निर्वाह गर्ने त्यस्तो खालको चाहिँ देखिन्छ। त्यसैले के हो भन्नुहुन्छ भने तर सिप भएका मान्छेहरू होइन, जस्तो के अरे दक्ष जनशक्तिका रूपमा चाहिँ के अरे विदेशमा काम गरिरहेका मान्छेहरू हामीसँग मैले अघि भने नि चिकित्सकहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, ठुल्ठुला चाहिँ वैज्ञानिकहरू हुनुहुन्छ। उहाँहरूलाई पनि नेपालमा लगेर उहाँहरूको सिपको, उहाँहरूको क्षमताको, उहाँहरूको योग्यताको योलाई चाहिँ के अरे हामीले कतै न कतै जोड्न सक्यौँ भने हामी त्यसबाट पनि लाभान्वित हुन सक्छौँ। जस्तो शैक्षिक क्षेत्रमा काम गरेका शैक्षिक धरोहर पनि हुनुहुन्छ यहाँ होइन, उहाँहरूलाई चाहिँ शिक्षा क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू। त्यसै गरी तपाईँको के अरे यो स्वास्थ्य क्षेत्रमा काम गरेका मैले अघि भने डाक्टरहरू हुनुहुन्छ, ठुला ठुला अनुसन्धानकर्ताहरू हुनुहुन्छ, शोधकर्ताहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहाँ लिएर जाने। त यो पाटोबाट राज्यले पनि हेरेन कि। र एउटा हामीले के देख्छौँ भने 2075 सालतिर हो सम्भवतः एउटा परराष्ट्र मन्त्रालयले एउटा निर्णय गर्यो, विदेशमा भएका मान्छेहरू होइन त्यस्ता जनशक्तिहरूको पहिचान गर्ने, जसले गर्दाखेरि भोलि गएर नेपालसँग चाहिँ जोड्न सकियोस्, नेपालको बृहत्तर हितका लागि जोड्न सकियोस् भनेर रोस्टर बनाएको, त्यसमा चाहिँ के अरे यो भर्नुहोस् भनेर कहिलेकाहीँ सूचनाहरू हामी देख्छौँ। तर वास्तविक रूपमा अहिले पनि एउटा डिस्कोर्स त चलाउन सकिन्छ नि त, त्यो पनि एउटा पुँजी हो नि त, त्यो पुँजीलाई त्यहाँ लगानी गर्न सक्यो भने हुनसक्छ त्यो क्षेत्र पनि लाभान्वित हुन्छ जस्तो मलाई लाग्दछ।
सनतजी, यो आशा गरौँ अब बन्ने नयाँ सरकारले र दुई तिहाईको सरकारले यी गैर आवासीय नेपालीहरूको माग, गैर आवासीय नेपालीहरूलाई नेपालमा फर्कने र एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन भावना छ त्यो भावनालाई सम्बोधन गरोस्। हाम्रो पनि शुभकामना र तपाईँहरू जो विदेशमा बस्नुभएको छ यसै गरी हामीसँग जोडिएर एकपटकको नेपाली सधैँको नेपाली र हाम्रो नागरिकता खोइ भन्ने अभियानमा सरिक हुँदै जिटिभी संवादमा यसै गरी जोडिँदै जाउँ र आजको यो संवादमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद, यो अवसर दिनुभएकोमा यहाँहरूप्रति आभारी छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सनत आचार्य। उहाँ अहिले युरोपको राष्ट्र बेल्जियममा हुनुहुन्छ र एउटा सञ्चारकर्मीको हिसाबले उहाँ कार्यरत हुनुहुन्छ र हामीले उठान गरेको, हामीले चलाएको एकपटकको नेपाली सधैँको नेपाली नागरिकता खोइ अभियान यहाँहरूले हेरिदिनु भयो र हामी यसै गरी हरेक देशमा नेपालीहरूको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाका प्रतिनिधि, व्यक्ति, विशेषज्ञहरूसँग जोडिएर यो अभियानलाई तीव्रता दिनेछौँ। हेरिदिनु भयो, आजको लागि धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।